नमस्कार, सम्पूर्णलाई स्वागत छ। लोकसेवा आयोगबाट सोध्न सक्ने महत्त्वपूर्ण टपिकहरूमध्ये विश्वको इतिहास टपिकबाट हामीले अध्ययन गर्नुपर्ने अर्को विषय रहेको छ भारतीय स्वतन्त्र सङ्ग्राम। भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा अध्ययन गर्दाखेरि हामीले विभिन्न कुराहरू सम्झनु पर्ने हुन्छ, जुन यस प्रकार रहेका छन्, जसमा हामीले जान्नै पर्ने कुराहरू भारत कहिले पत्ता लागेको थियो भन्दा 1498मा। कसले पत्ता लगाएका थिए भन्दा पोर्चुगिज एक यात्री भास्को डिगामाले। र सन् 1600मा अङ्ग्रेज भारत प्रवेश गरेको, अङ्ग्रेजले कहिले भारतमा प्रवेश गर्यो भन्दा सन् 1600 अथवा 17औं शताब्दीमा प्रवेश गरेको थियो भनेर हामीले जान्नु पर्यो। त्यसै गरी अर्को रहेको छ 1608मा व्यापारिक केन्द्र सुरतबाट व्यापार गर्न थालेको र सन् 1757मा बङ्गालबाट शासन सुरु गरेको अङ्ग्रेजहरूले भारतमा। अङ्ग्रेज शासन 190 वर्ष चल्यो, 1757देखि 1947सम्म। त्यसै गरी भारतीय स्वतन्त्रता सङ्ग्राम 72 वर्ष चल्यो, 1885देखि 1947सम्म, जसलाई भारतीय स्वतन्त्र सङ्ग्रामलाई तीन युगमा अध्ययन गरिन्छ। पहिलो रहेको छ उदारवादी युग। उदारवादी युग चाहिँ 1885देखि 1905सम्म चलेको थियो, जसको नेतृत्व दयानन्द सरस्वतीले गरेका थिए भने उग्रवादी युग भनेर 1906देखि 1918सम्म चलेको थियो, जसलाई बाल गङ्गाधर तिलकले नेतृत्व गरेका थिए भने तेस्रो तथा अन्तिम रहेको छ गान्धीवादी युग, जसको नेतृत्व चाहिँ महात्मा गान्धीले 1919देखि 1947सम्म महात्मा गान्धीले नेतृत्व गर्दै भारतलाई स्वतन्त्र बनाएका थिए। र त्यसै गरी हामीले अर्को जान्नुपर्ने हुन्छ साथीहरू, सिपाही विद्रोह। सन् 1857मा चाहिँ सिपाही विद्रोह भएको थियो। त्यस बखत नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणा थिए। प्रधानमन्त्री जङ्गबहादुर राणाले रणदीप सिंहको नेतृत्वमा सेना खटाएका थिए। भारतमा सिपाही विद्रोह चलेको बेलामा नेपालबाट अङ्ग्रेजहरूलाई सघाउनका लागि प्रधानमन्त्री जङ्गबहादुर राणाले नेपालको सैन्य फोर्सलाई पठाएर अङ्ग्रेज फोर्सहरूलाई सहयोग गरेको थियो, जसलाई चाहिँ सिपाही विद्रोह भनिन्छ इन्डियामा। बेलायतकी महारानी भिक्टोरियाले बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता गरेको घटनासँग सम्बन्धित छ यो सिपाही विद्रोह। त्यसैले हामीले अध्ययन गर्नु परेको हो साथीहरू। सन् 1860 नोभेम्बर 1मा यी चारवटा जिल्ला चाहिँ नेपाललाई फिर्ता दिएको थियो। रानी भिक्टोरियाले खुसी भएर प्रधानमन्त्री जङ्गबहादुर राणाले सिपाही विद्रोह दबाउनका लागि नेपाली सेना पठाएको भएर त्यसैले यो सिपाही विद्रोह नेपाली इतिहासमा एक महत्त्वपूर्ण मानिन्छ साथीहरू। आजको लागि यो छोटो भिडियो यति नै। फेरि हामी निरन्तर भिडियो ल्याउनेछौँ। धन्यवाद, नमस्कार।